सहारा क्लब पोखरा, पोखरा र समग्र गण्डकी प्रदेशको गौरव हो। स्थापनाको 2.5 दशकमा आहारा पोखरा गोल्ड कपको 23औं श्रृङ्खला सम्पन्न गरिसकेको सहारा क्लबले फुटबल र समग्र खेलकुदको विकासमा अतुलनीय योगदान दिएको छ। आत्मा साक्षी राखी मन, वचन र कर्मले सामाजिक सेवा गरौँ भन्ने मन्त्रका साथ 2055 भदौ 30 गते यो क्लबको स्थापना भएको हो। 2056 सालमा पृथ्वी चोकमा सार्वजनिक शौचालय निर्माण गरेर सामाजिक कार्यको सुरुवात गरेको क्लबले 2057 सालमा सहारा कप क्लब स्तरीय लिग कम नकआउट फुटबल प्रतियोगिता सञ्चालन गरेर खेलकुद आयोजनामा प्रवेश गरेको हो। 2065 सालमा फिफाले सहारा एकाडेमीको फुटबल डकुमेन्ट्री बनाएको थियो, जुन डकुमेन्ट्री फिफा फुटबल अन्तर्गत विश्वको अग्रस्थानमा परेपछि BBC, ESPN, Star Sports, Ten Sports जस्ता ठूला मिडियाले समेत प्रसारण गरेको थियो। यसबाट समेत क्लबको चर्चा विश्वभर फैलियो। क्लबले 2057 सालदेखि सहारा बाल प्राथमिक विद्यालयलाई प्रावि तहको एक शिक्षकको तलब दिँदै आएको छ। चर्चित युरोपियन फुटबल क्लब चेल्सीको अनर सेयर पाउने सहारा क्लब एकमात्र भाग्यमानी क्लब हो। 2058 सालमा क्याराभान गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गरेको क्लबले त्यसपछि प्रत्येक वर्ष अन्तर क्लब आमन्त्रित आहारा फुटबल प्रतियोगिता आयोजना गर्दै आएको छ। गत वर्ष 23औं संस्करणको प्रतियोगिता सम्पन्न गरेको थियो। असहज समयमा पनि प्रतियोगितालाई निरन्तरता दिन सक्नु क्लबको सफलताको मानक हो। सहाराले खेल क्षेत्रमा रिपोर्टिङ गर्दै आएका खेल पत्रकारहरूको हौसला बढाउन 2063 सालबाट सहारा खेलकुद पत्रकारिता पुरस्कार निरन्तर वितरण गर्दै आएको छ। 2061 सालमा नेपाल सरकारबाट दैवी प्रकोप उद्धार पदक, सोही वर्ष भुपु खेलाडी मञ्चबाट सम्मान, 2064 सालमा नेपाल खेलकुद पत्रकार मञ्च काठमाडौँबाट उत्कृष्ट क्लब सम्मान, 2059मा सोबिउ पृथ्वीनारायण क्याम्पसबाट सम्मान, 2072मा सिद्धि सेतुली प्रतिष्ठानले नगद 1 लाख सहित सम्मान। सहारा क्लबले फुटबल बाहेक शिक्षा लगायत क्षेत्रमा सामाजिक कार्य पनि गर्दै आएको छ। सहारा क्लबले खेलकुदको विकाससँगै सामाजिक कार्यमा पुर्याउँदै आएको योगदान अतुलनीय छ। आगामी दिनमा पनि क्लबले यस्ता कार्यलाई निरन्तरता दिँदै थप सृजनात्मक कार्यमा लागिरहोस्। हाम्रो तर्फबाट पनि सहारा क्लब पोखरालाई शत शत शुभकामना।